नेपालको कूटनीतिक सफलताको परिणाम स्वरूप उच्चस्तरीय भ्रमण हुन लागेको प्रधानमन्त्री प्रचण्डको भनाई। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको आसन्न नेपाल भ्रमणबाट विश्व समुदायमा नेपालको प्रतिष्ठा वृद्धि हुने विश्वास व्यक्त। मुलुकमा अराजकता सृष्टि गर्ने उद्देश्यका साथ राजनैतिक दलहरूमाथि प्रश्न उठाउने गरिएको प्रधानमन्त्रीको भनाई। सम्पूर्ण राजनैतिक दल एक ठाउँमा उभिएर त्यस्ता प्रवृत्तिलाई गतिलो जवाफ दिने तयारी भइरहेको जिकिर। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हुनुका नाताले राजनैतिक दलहरूप्रतिको आलोचनालाई सकारात्मक रूपमा लिएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सबै राजनैतिक दलप्रति जनताको आशा र भरोसा उत्तिकै कायम रहेको दावी। ठूलो दलमाथि प्रश्न उठेको नभई उठाउने कोसिस मात्रै भएको नेकपा एमाले अध्यक्ष केपी ओलीको टिप्पणी, यसको यथोचित ढङ्गले जवाफ दिइने जिकिर। राष्ट्रिय मुद्दाको सवालमा सबै दल एक ठाउँमा उभिन आवश्यक रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। फरक दर्शन र विचार भए पनि राष्ट्रिय मुद्दाको सवालमा सबै पार्टी एक भएर अघि बढ्ने नेपाली विशेषता भएको जिकिर। 84 सालको निर्वाचनमा सबै राजनैतिक दलहरूलाई पराजित गर्ने रासोपा सभापति रवि लामिछानेको दावी। नयाँ दलका रूपमा 21 जना सांसदहरू सदनमा आउँदा समेत पुराना दलहरूले नचेतेको उल्लेख। सबै राजनैतिक दलहरूले लड्नुपर्ने साझा विषय देशको गरिबी र भ्रष्टाचार भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। राजनैतिक दलहरूबीच प्रतिस्पर्धा भनेको चुनावमा मात्रै हुने जिकिर। कुनै पनि राजनैतिक दलहरूसँग आफूहरूको प्रतिस्पर्धा नभएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको दावी। आफ्नै गोडामा अल्झिएर लडिन्छ कि भन्ने बाहेक अहिले सोच्नुपर्ने अवस्था नरहेको जिकिर। 15औं महाधिवेशनलाई ध्यानमा राखेर नेपाली काङ्ग्रेसमा कोइराला परिवार शीर्ष नेताहरू शशाङ्क कोइराला र सुजता एकताबद्ध हुने चर्चा, एकताबद्ध गराउने प्रयास गरिरहेको सांसद दीपक खड्काको भनाई। सिराहाको कल्याणपुर नगरपालिकामा भइरहेको एउटा आन्दोलनलाई लिएर जसपामा विवाद। आफ्नै पार्टीका वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोलाई एमालेको दूतको रूपमा काम गरिरहेको सुरेश मण्डलको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले गरे युद्धको समयमा भएको दाङस्थित वार्ता भवनको अवलोकन। वार्ता भवन ऐतिहासिक भएकाले आफूले अवलोकन गरेको र त्यसलाई संरक्षण गर्न पहल थाल्ने प्रतिबद्धता। विदेशमा उत्पादित जलविद्युतबारे भारतको नीतिगत परिवर्तन, नेपालको विद्युतले बजार पाउन सक्ने, देशभन्दा बाहिरका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत खरिद गरी खपत गरिएमा त्यसलाई पनि नवीकरण ऊर्जा र अंशमा गणना। सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइयो कोजाग्रत पूर्णिमा। कोजाग्रत पूर्णिमासँगै दशैं सम्पन्न, उपत्यकामा चहल पहल। नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल बक्यौता भुक्तानी नगर्ने उपभोक्ताहरूको लाइन काट्ने कार्यलाई तीव्रता दिने, महसुल बुझाउने विषयमा सरकारी कार्यालय अझ सजग र जिम्मेवार बन्नुपर्ने प्राधिकरणको भनाई। एनआरएनए निर्वाचनमा योजनाबद्ध रूपमा धाँधली गरिएको अनुगमन समितिको दावी। अनुगमन समितिसँग छलफल तथा सूचनाहरू सम्प्रेषण नगरेको, निर्वाचनको दौरानमा कुनै पनि कुराको अनुगमनका लागि पहुँच नदिएको स्पष्टोक्ति। तलब दिने शर्तमा 20 दिनपछि खुलियो रौतहटको फतुवा विजयपुर नगरपालिकाको ताला। चालु वर्षको बजेटका लागि अझैसम्म भएन नगरसभा, तलब भत्ता वितरण अनिश्चित। घाँस काट्ने क्रममा लडेर गम्भीर घाइते भएका कलाकार प्रकाश घिमिरेको स्वास्थ्यमा सुधार, घिमिरेले कुराकानी गर्न थालेको जानकारी। धौलागिरी अस्पतालमा 4.75 किलोको शिशुको जन्म, आमा र शिशुको अवस्था सामान्य। धौलागिरी अस्पतालमा यति धेरै तौल भएको शिशु सामान्य अवस्थामा पहिलो पटक जन्मिएको अस्पतालको भनाई। घरमा कोही नभएको बेला काठमाडौँको चन्द्रगिरीमा करिब 3,90,000 रुपियाँ बराबरको धनमाल चोरी। चोरीमा संलग्न फरार व्यक्तिहरूको खोजी गर्नुका साथै आवश्यक अनुसन्धान गरिरहेको प्रहरीको भनाई। उदयपुर बेलका नगरपालिका रामपुरबाट सञ्चालन हुने लामो दूरीको सवारी सञ्चालकहरूको भाडामा मनपरी चाडबाडलाई ठग्ने मौकाको रूपमा लिँदै उनीहरूले मनलाग्दी भाडा असुल्दा यात्रु मारमा। दशैंको एक हप्तामा कोशीमा 135वटा सवारी दुर्घटना, 16 जनाको मृत्यु, दुर्घटनाबाट 41 जना गम्भीर, 224 जना सामान्य घाइते। चिनिया विदेश मन्त्री वाङ यीद्वारा चीन अमेरिका बीच 5 आवश्यक कुराको विकासमा जोड, दुई राष्ट्र प्रमुखले गरेको साझा समझदारीलाई समर्थन, द्विपक्षीय सम्बन्ध स्थिर, संचारको ढोका खुला, मतभेद, विवाद र तनावलाई राम्ररी व्यवस्थापन गर्नुपर्ने।